यसको अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट यसले प्रकाशित गरेको छ र फर्स्ट क्वार्टरको रिपोर्टको आधारमा चाहिँ हामीले यसलाई जज गर्छौँ भने के कस्तो अवस्थामा रहेको छ भनेर हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसनहरू चाहिँ 86 अर्ब 99 लाखको 99 करोडको रहेको छ र यसको चुक्ता पुँजी हेर्छौँ भने 13 अर्ब 72 करोड रहेको छ र 52 हप्ताको हाई लो हेर्छौँ भने 542.45 52 हप्ताको लो रहेको छ भने 722.01 52 हप्ताको हाई रहेको छ र EPS 12 month trailing time यसरी हेर्छौँ भने 36.22 रहेको छ भने EPS report हेर्छौँ भने 36.44 रहेको छ भने पी रेसियो ट्रेलिङ टाइम हेर्छौँ भने 17.50 रहेको छ, पिबी रेसियो हेर्छौँ भने 2.63 रहेको छ, रिटर्न अन इक्विटी हेर्छौँ भने 16.22 रहेको छ र बुक भ्याल्यु हेर्छौँ भने 241.22 रहेको हामीले बजारमा देख्न सक्छौँ है। त्यसै गरी यसको ब्रोकर होल्डिङ पनि हेरौँ। ब्रोकर होल्डिङ हेर्छौँ भने ब्रोकर नम्बर 45ले 902 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 44ले 327 के होल्ड भने ब्रोकर नम्बर 20ले चाहिँ 173 के होल्ड गरेको हामीले अहिलेसम्म देख्छौँ यो एभरेस्ट ब्याङ्कको। त्यसै गरी यसको सबैभन्दा पहिले डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। विगतका दिनहरू पनि हेर्दै आएको छ। यसले भर्खरै डिभिडेन्ड के गरेको छ त 10 अक्टोबरमा चाहिँ यसले 2081-82को डिभिडेन्ड दिएको थियो। 6% बोनस सेयर र 14%को क्यास गरी 20%को कुल लाभांश यसले वितरण गर्न गरेको थियो। अहिले बुक क्लोज भइसकेर पनि क्लोज भइसकेको अवस्था छ। त्यसै गरी यसको फाइनेन्सियल अवस्था पनि हेरौँ। अब फाइनेन्सियल अवस्था हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अहिले भर्खरै यसले प्रकाशित गरेको छ यो 81-82को क्वार्टर फर्स्टदेखि लिएर 82-80को 82-83को क्वार्टर फर्स्टको रिपोर्ट हामीले हेर्छौँ भने यसको चुक्ता पुँजीमा हेर्छौँ भने 12 अर्बको लगभग रहेको छ। 12 अर्बको चाहिँ कुल रहेको छ, कुनै घटबड भएको चाहिँ हामी देख्दैनौँ। त्यसै गरी सेयर प्रिमियममा पनि कुनै घटबड देखेनौँ। रिटर्न अन अर्निङमा हेर्छौँ भने 236.99%ले वृद्धि गरेको छ, यो राम्रो हो। यसरी हेर्दाखेरि रिटर्न अर्निङ मजाले देख्न सक्नुहुन्छ, चार्टबाट पनि हुनसक्छ, यसरी बढ्दै गरेको अवस्था छ। रिजर्भ्स हेर्छौँ भने रिजर्भमा पनि देख्न सक्नुहुन्छ एकदम राम्रै छ, त्यस्तो नराम्रो छैन। 6.53%ले वृद्धि गरेको छ। टोटल इक्विटीमा पनि वृद्धि गरेको छ, टोटल एसेट्समा पनि गरेको छ, डिपोजिट्स फ्रम कस्टमरमा पनि गरेको अवस्था देख्छौँ। बोरोइङ्समा हेर्छौँ भने अलिकति हल्का नेगेटिभ देख्छौँ, अहिले केही देखाएको छैन। Loans and advance to BFIs हेर्छौँ भने 29.17%ले वृद्धि गरेको छ भने loans and advance to customer हेर्छौँ भने 21.18%को वृद्धि गरेको छ। इन्भेस्टमेन्ट सेक्युरिटी हेर्छौँ 0.35%को वृद्धि गरेको छ भने इन्ट्रेस्ट इन्कम हेर्छौँ भने 1.35%ले वृद्धि गरेको छ भने नेट इन्ट्रेस्ट इन्कम हेर्छौँ भने 12.38%को चाहिँ वृद्धि देख्छौँ। यसरी चाहिँ देख्छौँ भने 12.38%को वृद्धि गरेको छ गत वर्षको तुलनामा है। त्यसै गरी अपरेटिङ प्रफिटमा पनि वृद्धि रहेको छ। नेट प्रफिटमा देख्न सक्नुहुन्छ 4.57%को वृद्धि गरेको छ। डिस्ट्रिब्युटरमा पनि 236.99%को वृद्धि नै गरेको छ र इपिएस चाहिँ हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो पनि वृद्धि गरेको छ 4.53 भनेपछि यो कसरी छ भनेपछि 34 पहिला रहेको थियो गत वर्ष 34.85 रहेको थियो, अहिले आएर 36.44 पुगेको छ। बुक भ्याल्यु पनि हेर्छौँ भने 219बाट 255 पुगेको छ, राम्रो हो। रिटर्न अन इक्विटी पनि यसरी हेर्छौँ भने 15बाट चाहिँ घटेको छ, रिटर्न इक्विटीमा चाहिँ अलिकति हल्का घटेको छ। रिपोर्टेडमा चाहिँ अहिले भर्खरको अवस्थामा 10.43%को घटेको छ, 15बाट 91बाट 4.2। एनपिएल पनि घटेको छ, यो राम्रो हो, 0.77बाट 74मा आएको छ भनेपछि एनपिएललाई राम्रो कन्ट्रोल गरेको छ। भनेपछि फन्डामेन्टलको अवस्था अहिले पनि हेर्छौँ भने यो क्वार्टरमा पनि यो अहिलेको अवस्थामा पनि नम्बर 1 नै अब्बल नै रहेको छ भन्ने कुरा हामी बुझ्छौँ भने अब टेक्निकल अवस्था हेरौँ यो ब्याङ्कको। यसरी हेर्छौँ भने टेक्निकल अवस्था अहिलेको अवस्थामा हेर्छौँ भने टेक्निकल अवस्था चाहिँ त्यति खास राम्रो चाहिँ हामी देख्दैनौँ। अहिले यसरी देख्न सक्नुहुन्छ एम प्याटर्न बनाएर तलतिर आएको थियो र फेरि यसले बढ्न खोजेको थियो तर बढ्न सकेन। लोयर हाई बनाएर लोयर लो बनाएर यहीँ कन्सोलिडेसन फेसमै छ अहिलेसम्म। कहाँसम्मको कन्सोलिडेसन छ भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो एरिया देख्न सक्नुहुन्छ। यो यतिमा यो चाहिँ अहिले के गरेको छ त यति एरियामा चाहिँ पुरै समग्रमा यहाँ कन्सोल गरेर बसिरहेको छ, यहाँभन्दा माथि गएको छैन। अब यसले यो एरिया देख्न सक्नुहुन्छ, यो यहाँबाट माथि गयो भने अब यसले हायर हाई बनाउनको लागि यो एरिया देख्न सक्नुहुन्छ 694को यो हाराहारीलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यहाँसम्म गयो भने पनि लगभग यो एरियासम्म आयो भने पनि यसले हायर हाई बनाउँछ र बनायो भने चाहिँ यसले चाहिँ ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसले फेरि अप ट्रेन्ड सुरु गर्यो भन्ने कुरा, तर तबसम्म चाहिँ अहिलेको अवस्थामा चाहिँ झट्टै बढ्ला जस्तो देखिँदैन अवस्था, किनकि बजारको अवस्था हेर्दाखेरि चाहिँ लगानीकर्ताहरूको मनोबल पनि धेरै खस्किँदै गरेको अवस्था छ, बजार पनि एकदम घट्दै गरेको अवस्था छ र कारोबार रकमहरू लगायत सम्पूर्ण कुराहरू घट्दै गरेको छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यति छिटै चाहिँ नबढ्ला, तर कन्सोल फेज साइडवेज भएर यसरी बजार यही एरियामा चाहिँ 634को हाराहारीमा चाहिँ यही एरियामा चाहिँ कन्सोल भएर चाहिँ बजारले चाहिँ यात्रा गरिरहेको अवस्था देख्छु। यो स्टकले चाहिँ यात्रा गर्दै गरेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ यो स्टकमा चाहिँ लगानी गर्ने हो भने चाहिँ सबभन्दा पहिलो ब्रेकआउट भनेको यसले चाहिँ कहाँसम्मको दिनुपर्छ भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ 650लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। 650लाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर यसको चाहिँ एउटा लगभग हायर हाई बन्छ। अनि त्यसपछि चाहिँ यो रहेको छ, यो रहेको छ, अनि अन्तमा गएर 736सम्म चाहिँ यसको माथिल्लो टार्गेट रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु भने अर्को केही इन्डिकेटरबाट पनि हेर्न चाहे बोलिङ्गर ब्यान्डबाट हेरौँ के कस्तो अवस्था छ। बोलिङ्गरबाट हेर्छौँ भने ठ्याक्कै मिडल ब्यान्डभन्दा तल छ। अब मिडल ब्यान्डलाई ब्रेकआउट गरेर राम्रो हुन्थ्यो, तर मिडल ब्यान्ड र लोयर ब्यान्डको बिचैमा छ भन्ने कुरा हामी बुझौँ। यो यस्तो राम्रो सङ्केत होइन। जबसम्म मिडल ब्यान्डले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यसको चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने टेक्निकल अवस्था चाहिँ राम्रो हो भनेर मान्दैनौँ है। त्यस कारणले मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल गएर टेक्निकल अवस्था दह्रो भयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ त्यस्तो नराम्रो अवस्थामै छ भन्ने कुरा, त्यति नराम्रो पनि होइन, साइडवेसमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को आरएसआईबाट पनि हेर, आरएसआईले कस्तो अवस्था सिर्जना गरेको छ त यो स्टकमा भनेर हेर्छौँ भने यसरी हेर्छौँ भने आरएसआईले हुन त बुलिस डाइभर्जन क्रिएट गर्न गइरहेको थियो तर गर्न सकेन, फेरि तल आयो बेरिस डाइभर्जनबाट अहिले भर्खरै डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको अवस्था छ। त्यति नराम्रो अवस्था छैन, आरएसआई लगभग 43को एरियामा छ, यो राम्रै हो, बढ्दै गर्ने अवस्था छ। आरएसआई लगभग यसरी डाइभर्जन क्रिएट गरेको थियो माथि जानलाई, अब फेरि गएर यहाँबाट माथितिर गयो भने यसको डाइभर्जन क्रिएट हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ लगभग बेरिस डाइभर्जन नै भ्यालिड गरेको अवस्था देख्छौँ। योभन्दा माथि जबसम्म जाँदैन तबसम्म चाहिँ बेरिस डाइभर्जन नै रहेको छ भन्ने कुरा आरएसआईबाट चाहिँ देख्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गर्न चाहन्छु भने अर्को कुरा यो आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ के कस्तो अवस्था रहेको छ भनेर हेर्छौँ भने स्टोकेस्टिकबाट हेर्छौँ भने देख्न सक्नुहुन्छ यो एरियामा यस्तो मजाले कन्सोलिडेट गरेको अवस्था देख्छौँ। यही एरियामा मजाको थियो, तर अब यो एरियाबाट कतिखेर तल झर्छ भने चाहिँ यो यहाँसम्म आएर यहाँबाट बाउन्स ब्याक गर्ने ठिक हुन्थ्यो यो एरियासम्म होइन, 83सम्म। तर अहिलेको अवस्थामा चाहिँ स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने चाहिँ बढ्ने भन्दा पनि घट्ने प्रबल सम्भावना चाहिँ बढी देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टक लिने चाहिँ अर्को स्टक रहेको छ, यो कुन रहेको छ भनेर हेर्छौँ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेको छ। अहिलेको यसको मूल्य भनेको 639 रहेको छ यसरी हेर्छौँ भने। र यसरी यसलाई यसको मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो भने 64 अर्ब 17 करोडको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ। यसको पेड अप चुक्ता पुँजीको 10 अर्ब 04 करोडको रहेको छ। इपिएस हेर्छौँ भने 30.17 रहेको छ, राम्रो छ। इपिएस रिपोर्टेड पनि राम्रो छ। भनेपछि समग्रमा हेर्छौँ भने यो कम्पनीलाई पनि हामी राम्रै फन्डामेन्टल राम्रो कम्पनी मान्छौँ विगतका दिनहरूबाट। अब यसको ब्रोकर होल्डिङको यसरी कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ ब्रोकर नम्बर 52ले 286 के होल्ड गरेको छ, ब्रोकर नम्बर 20ले 85 के र 56ले 45 के होल्ड गरेको हामीले देख्छौँ। र यसको भर्खरैको अवस्थामा 81-82को यसले 19% कुल नगद लाभांश वितरण गर्ने भनेर घोषणा पनि गरिसकेको छ, तर बुक क्लोज भइसकेको छैन। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ लगानी अपर्च्युनिटी चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्दै यो फाइनेन्सियल कन्डिसनतिर पनि जान चाहे। अब यसको फाइनेन्सियल कन्डिसन अहिले भर्खरै यसले 81-82को क्वार्टर 1 फर्स्टको रिपोर्ट र 82-83को क्वार्टर फर्स्ट रिपोर्टलाई चाहिँ कम्पेयर गर्दा चुक्ता पुँजीमा 6.5% वृद्धि गरेको छ र रिटर्न अर्निङमा चाहिँ 25.39% गिरावट रहेको छ। रिजर्भ्समा हेर्छौँ भने 13.2% को वृद्धि गरेको छ। टोटल इक्विटीमा पनि वृद्धि गरेको छ। यसरी समग्रमा हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई हेर्छौँ भने यसले चाहिँ यति खास राम्रो रिपोर्ट ल्याएको जस्तो देखिँदैन। यसको इपिएस पनि घटेको देख्छ, यसको नेट प्रफिट पनि घटेको छ। नेट प्रफिट कुनै घटबड भएको छैन, बराबर भएको छ। जति पहिला रहेको थियो 86 जति छ पहिलाको थियो, गत वर्ष जति प्रफिट गरेको थियो त्यति नै अहिले पनि त्यति नै रहेको छ। भनेपछि कुनै प्रफिट नाफा पनि गरेन, लोस पनि गरेन, यो लगभग कुनै घटबड भएको छैन। र इपिएसको अवस्था हेर्छौँ भने इपिएसमा चाहिँ 6.1% को चाहिँ गिरावट देख्यो, 36.57बाट 34.34 रहेको छ। भनेपछि अहिलेको अवस्थामा चाहिँ फन्डामेन्टल अवस्था एकदम राम्रै रहेको छ, यति खास त्यस्तो राम्रो भनेर नराम्रो भनेर हामी मान्दैनौँ। तर यसका चाहिँ केही इन्डिकेटरहरू चाहिँ रातो भएको देख्दाखेरि चाहिँ अलिकति, जस्तो कि सिएआर छ, यो क्यापिटल एडिक्वेसी रेसियो बढेको छ, एनपिएल घटाएको छ, राम्रो हो, एनपिएल चाहिँ घटेको छ। त्यस कारणले गर्दा यो एनपिएल घटेको कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो रिपोर्टलाई चाहिँ हामी समग्रमा हेर्छौँ भने यसलाई राम्रै मान्छौँ है। त्यसै गरी टेक्निकल अवस्था हेरौँ यो स्टकको एससिबीको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको अब टेक्निकल अवस्था पनि हेर्ने हो भने त्यति खास त्यस्तो राम्रो अवस्थामा त छैन यो अहिलेको अवस्थामा होइन। यो देख्न सक्नुहुन्छ यो एरियाबाट यसरी यहाँबाट हायर हाई बनायो, हायर लो बनायो, फेरि लोयर हाई बनाएर फेरि त फर्किँदै गरेको अवस्था छ। भनेपछि बढी समग्रमा हेर्छौँ भने यो तलै झर्ला जस्तो देखिन्छ। यो एरियालाई, यो पर्खाललाई ब्रेकआउट गरे भए यो एरियालाई ब्रेकआउट गरिदिने भने चाहिँ यो यसको पनि ट्रेन्ड कन्फर्म हुन्थ्यो। यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई ट्रेन्ड कन्फर्म हुन 680लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। अब 680लाई ब्रेकआउट गर्नुभन्दा पनि यो माथि आएको छ, यो देख्न सक्नुहुन्छ 639मा छ अहिले। यो एरियामा चाहिँ सपोर्ट लिएको छ लगभग रेसिस्टेन्टमा। अब यसले करेक्सनै फेस गर्यो भने पनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसको चाहिँ यो देख्न सक्नुहुन्छ, यो एरियाभन्दा तल जानु भएन होइन, यो एरियाभन्दा तल जानु भएन भन्ने कुरा म यहाँलाई भन्न चाहेँ भने अर्को कुरा चाहिँ यसलाई फिबोनाचीबाट पनि हामीले फिबोनाची रिट्रेसमेन्टबाट पनि हेर्छौँ भने यसरी यो ट्रेन्ड लाइनभन्दा माथि नै छ, अहिलेसम्म सस्टेन छ। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि छ तबसम्म चाहिँ हामीलाई यसरी चाहिँ कुनै तनाव लिनुपर्ने आवश्यकता चाहिँ मैले देख्दिनँ। तर अहिलेको अवस्थामा चाहिँ बाई भन्दा पनि बेस्ट भनेको चाहिँ स्ट्रेटेजी भनेको होल्ड नै राम्रो होला जस्तो देखिन्छ है। फेरि पनि हेरौँ इन्डिकेटरबाट, केही इन्डिकेटरबाट सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। अब बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने मिडल ब्यान्डभन्दा माथि छ, यो राम्रै छ, बुलमै छ भन्ने कुरा बुझ्न सक्छौँ। त्यस्तरी बुल बियर दुइटै साइडवेज नै छ भन्ने कुरा बुझ्छौँ। यो त्यति नराम्रो अवस्थामा आइसकेको अवस्था देख्दैनौँ, राम्रै अवस्थामा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा नराम्रो अवस्थामा छैन, राम्रै अवस्थामा छ। र यसरी बोलिङ्गर ब्यान्डबाट हेर्दा यस्तो देखिन्छ भने अर्को आरएसआई स्टोकेस्टिकबाट, आरएसआईबाट हेरौँ सबभन्दा पहिले रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट। आरएसआईले भर्खरै न्युट्रल जोनमा छ, यो कुनै डाइभर्जन क्रिएट गर्न सकेको छैन, बुलिस डाइभर्जन क्रिएट गर्न गइरहेको थियो, तर अहिले चाहिँ के गर्यो फेरि हुक बनाएर तलतिर झर्दै गरेको छ। आरएसआईबाट चाहिँ त्यति राम्रो सङ्केत देख्दैनौँ, तर न्युट्रल जोनमै रहेको छ, न्युट्रल जोनलाई पार गरेको छैन। त्यसै गरी एमएससिडीबाट हेरौँ। एमएससिडीबाट पनि यो स्टकलाई हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ बुलिस क्रसओभर नै भ्यालिड गरेको छ, तर हिस्टोग्राम नेगेटिभ हुँदै गएको भनेपछि लगभग यसले चाहिँ बियरिस क्रसओभर गर्न गइरहेको छ जस्तो अवस्था देखिन्छ। त्यस कारणले गर्दा बेस्ट स्ट्रेटेजी भनेको होल्ड हुन्छ। होल्डमा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट जबसम्म गर्दैन तबसम्म चाहिँ हामी तनावरहित हुन्छौँ। जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने त्यसपछि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। र यसको अन्तिम देख्न सक्नुहुन्छ 604सम्म आउने सम्भावना चाहिँ हामी देख्छौँ है, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर गयो भने है। यो फिबोनाचीको 640, अघि यसको पनि 640देखि लिएर लगभग 650सम्मको यो देख्न सक्नुहुन्छ, यो स्ट्रङ डिमान्ड एरिया छ। यसलाई ब्रेकआउट गरेर तलतिरै आयो भने, ब्रेकआउट भन्नाले पनि यो फिबोनाचीको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आयो भने यसको अवस्था चाहिँ यहाँसम्म आउन सक्ने छ। पहिले 627 अनि त्यसपछि यहाँसम्म आउने चान्स हुन्छ है। तर जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ hold is gold is the best strategy for this stock भन्न चाहेँ मैले। त्यसै गरी प्राइम कमर्सियल ब्याङ्कको पनि हेरौँ, 240मा छ अहिले, यो सस्तो मूल्य हो, राम्रो हो। त्यसै गरी यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 46 अर्ब 660 करोडको रहेको छ। चुक्ता पुँजी हेर्छौँ 19 अर्ब 4 करोडको रहेको छ, 40 करोडको रहेको छ, 19 अर्ब 40 करोडको रहेको छ। त्यसै गरी 52 हप्ताको हाई हेर्नु 232देखि 285सम्म 52 हप्ताको हाई रहेको रहेछ। इपिएस 12 मन्थ ट्रेलिङ टाइम हेर्छौँ भने 20.74 रहेको छ। इपिएस रिपोर्टेड हेर्छौँ भने 26.53 रहेको छ है। यसरी समग्रमा यसलाई पनि हामी हेर्छौँ भने यसरी राम्रै छ। अहिलेको रिपोर्टको आधारमा चाहिँ यसरी जज गर्ने हो भने चाहिँ 82-83को क्वार्टर फर्स्ट रिपोर्ट हुन्छ, इपिएसको आधारमा चाहिँ हेर्छौँ भने राम्रै छ। र पी रेसियो पनि 11.58 छ, राम्रै हो, थोरै भएको राम्रै हो पी रेसियो। त्यसै गरी ब्रोकर नम्बर 39ले 505 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 52ले 504 के होल्ड गरेको, ब्रोकर नम्बर 17ले 308 के होल्ड गरेको देख्छौँ। त्यसै गरी अहिलेको अवस्थामा चाहिँ यो स्टकको चाहिँ डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गर्ने हो भने यसले के गरेको छ त भनेर हेर्छौँ भने पिसिबिएलले अहिले आएर भर्खरै 24 नोभेम्बरमा चाहिँ यसले के गरेको छ त बुक क्लोजर गर्ने भनेर भनेको छ। तर आज कति हो, 11 भनेपछि 12 नोभेम्बर रहेको छ, 24 नोभेम्बर बुक क्लोजर रहेको छ। र यसले पनि कुल मिलाएर 5% को चाहिँ नगद लाभांश वितरण गर्न गइरहेको छ। र यो अवस्थामा चाहिँ हामीले चाहिँ यसलाई बाई गर्छौँ भने यो नगद लाभांश खाने चान्सेसहरू पनि हामी बढेर जान्छ। र फाइनेन्सियल कन्डिसनको कुरा गर्ने हो भने गत वर्ष र अहिलेको तुलना गर्ने हो भने चाहिँ समग्रमा यिनी ब्याङ्कहरूलाई चाहिँ यसरी हेर्ने हो भने 81-82को यसरी हेर्छौँ भने कुनै घटबड छैन चुक्ता पुँजीमा। यसमा रिटर्न अर्निङमा वृद्धि गरेछ, रिजर्भमा पनि वृद्धि गरेछ, टोटल इक्विटीमा पनि वृद्धि गरेको रहेछ, डिपोजिट फ्रम कस्टमर पनि वृद्धि गरेको छ। र यसरी अझै हेर्दै जाँदाखेरि चाहिँ खुद नाफामा चाहिँ कुनै घटबड गरेको छैन। यसले पनि के गरेको छ त, यसको खुद नाफा भनेको चाहिँ जे छ पहिला जे थियो गत वर्ष जे थियो अहिले पनि त्यही रहेको छ, बराबर रहेको छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहेँ भने डिस्ट्रिब्युटेड प्रफिटमा चाहिँ 11.49%को वृद्धि गरेको छ भने इपिएस पनि कुनै घटबड गरेको छैन। पहिला पनि 26.53 रहेको थियो, अहिले पनि रहेको। भनेपछि समग्रमा हेर्छौँ भने यो रिपोर्टको आधारमा चाहिँ यो स्टकलाई जज गर्ने हो भने चाहिँ नराम्रो रिपोर्ट भन्न मिल्दैन यसलाई होइन, राम्रै मिल्छ, किनकि एनपिएल चाहिँ हल्का बढाएको छ। त्यस कारणले गर्दा समग्रमा हेर्छौँ भने खुद नाफा नबढे तापनि इपिएस नबढे तापनि पहिलेकै गत वर्षकै लयमा छ यो। र अहिले चाहिँ हल्का एनपिएल चाहिँ बढेको छ। यो एनपिएलबाट चाहिँ हेर्छौँ भने अलिकति हल्का खस्केको अवस्था चाहिँ हामी देख्छौँ है बढी, किनभनेपछि यसले चाहिँ निष्क्रिय कर्जा चाहिँ उठाउन नसकेको जस्तो देखिन्छ है यो स्टकमा। त्यसै गरी जाउँ अर्को स्टक, यसको टेक्निकल अवस्थातिर के कस्तो अवस्था सिर्जना गरेको छ त यो पिसिबिएलले। यसरी पिसिबिएलको टेक्निकल अवस्था हेर्ने हो भने यो एरियामा कन्सल्ट गरेको छ, यो देख्न सक्नुहुन्छ। यो यसको रेसिस्टेन्ट सपोर्ट रह्यो, यो रेसिस्टेन्ट रह्यो। अब यो रेसिस्टेन्टलाई अझै ब्रेकआउट गर्न सकेको छैन, 262बाट लिएर 265सम्मको रहेको छ। यसलाई ब्रेकआउट गर्न सकिरहेको अवस्था हामी देख्दैनौँ, अहिलेसम्म पनि यसले ब्रेकआउट गरेको छैन। 228देखि लिएर 232बाट लिएर 262बाट लिएर 265सम्मको चाहिँ एउटा राम्रो रेसिस्टेन्ट रहेको छ। र अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यहाँसम्म विकले एकदम माथि गएको थियो। अब यसले चाहिँ यसलाई के गर्नुपर्छ, हायर हाई कन्फर्म गर्नका लागि पनि यो एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ 262लाई। जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले चाहिँ यसले चाहिँ ट्रेन्ड चेन्ज गर्ला जस्तो देखिँदैन है अहिलेको अवस्थामा। फेरि पनि केही इन्डिकेटरबाट पनि हेरौँ कस्तो अवस्था छ। त्योभन्दा पहिले फिबोनाचीबाट चाहिँ यो हाईबाट लिएर यो लोसम्मलाई चाहिँ हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त। फिबोनाचीबाट ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ कि छैन, सबै कुराहरू चाहिँ यहाँबाट पनि हामी हेरौँ। अहिलेको अवस्थामा चाहिँ यसरी फिबोनाची तानेर हेर्छौँ भने अब यो लो रहेको छ यसको, यो अहिले भर्खरैको लो। अब यो लोलाई यसरी हेर्ने हो भने यो यो ट्रेन्ड लाइनभन्दा अहिले माथि नै सस्टेन छ। त्यस कारणले गर्दाखेरि डर्नाउनु पर्ने आवश्यकता चाहिँ मैले यसमा पनि देख्दिनँ। यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन भएको कारणले गर्दाखेरि हामीले ढुक्क भएर लगानी गर्न सक्छौँ। जबसम्म यो ट्रेन्ड लाइनभन्दा मुनि आउँदैन तबसम्म चाहिँ यो स्टेबलै छ, सस्टेनै छ, यही माथि यही एरियामा सस्टेन छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यही इन्डिकेटरहरू पनि लगाऊ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्ड लगाऊ। बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने लगभग मिडल ब्यान्डभन्दा माथि छ, यो राम्रो हो, त्यस्तो नराम्रो होइन। मिडल ब्यान्ड र अप्पर ब्यान्डको मिडलमा छ। यो विकले चाहिँ अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेको थियो, तर अहिले आएर चाहिँ अप्पर ब्यान्ड र मिडल ब्यान्डको माझमै रहेर डोजी क्यान्डल फर्म गरेर बसेको अवस्था हामी देख्छौँ है, इन्डिसिजन भइदिएको अवस्था देख्छौँ। त्यसै गरी यो बोलिङ्गर ब्यान्डबाट यो कुरा रह्यो। अब यसको चाहिँ आरएसआईबाट पनि हेरौँ, एमएसिडी आरएसआई दुइटैबाट हेरौँ, एमएसिडीबाट पनि हेरौँ, एमएसिडी म्याकडीबाट, यसरी म्याकडीबाट पनि आरएसआईबाट यसरी हेर्छौँ भने भर्खरै के गरेको छ त यो 46मा छ, यो ओभरसोल्ड जोनमै छ, त्यस्तो ओभरबोर्ड जोनमा छैन। अनि डाइभर्जेन्स चाहिँ बनाउन सकेको अवस्था देख्दैनौँ। र जबसम्म यसले बुलिस डाइभर्जेन्स दियो तबसम्म माथि गएर होइन, हल्का हेर्छौँ भने यसरी माथि गरेर हेरौँ अलिकति भनेपछि यहाँबाट यहाँसम्म चाहिँ डाइभर्जेन्स क्रिएटै गरेको थियो, माथि गरेकै थियो योसम्म, तर यहाँ आएर चाहिँ यहाँबाट चाहिँ हल्का तल आएको कारणले गर्दा सकेको छैन। अब यहाँबाट माथि गयो भने फेरि बुलिस डाइभर्जेन्स चाहिँ बनाउला जस्तो देखिन्छ है यो एरियाबाट माथि गयो भने अहिलेको अवस्थामा। तर ट्रेन्ड लाइनभन्दा चाहिँ यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने ट्रेन्ड लाइनभन्दा चाहिँ माथि रहेको छ। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो टेन्सन मान्नुपर्ने आवश्यकता चाहिँ देख्दैन है यो स्टकमा। त्यसै गरी अर्को यो म्याकडीबाट पनि हेरौँ। म्याकडीबाट यसरी हेर्छौँ भने बुलिस क्रसओभर नै भ्यालिड गरेको छ, तर यसरी यहाँबाट मोडेको छ, देख्न सक्नुहुन्छ यो हल्का मोड्दै गरेको छ र हिस्टोग्रामहरू पनि नेगेटिभ हुँदै गएको, यो राम्रो सङ्केत होइन। बुलिस क्रसओभर नै भ्यालिड छ, तर अब यो चाहिँ केही दिनमा चाहिँ फेरि तल आउने चान्सेसहरू बढी देख्छु। तर जबसम्म यो ट्रेन्ड लाइनभन्दा मुनि रहँदैन तबसम्म पोजिटिभ नै रह्यो भन्छु, यो ट्रेन्ड लाइनभन्दा मुनि रह्यो भने नेगेटिभ हुन्छ भन्ने कुरा। र बेस्ट स्ट्रेटेजी लगाउने हो भने चाहिँ होल्ड is gold नै हुन्छ यो स्टकमा पनि भन्छु म त अहिलेको अवस्थामा चाहिँ होइन। एन्ट्री हुनको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यो एरियालाई चाहिँ 243लाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर एन्ट्री गर्दा बेस्ट होला जस्तो देखिन्छ है यो स्टकमा, पिसिबिएलमा अर्थात् प्राइम कमर्सियल ब्याङ्कमा। त्यसै गरी अर्को उत्कृष्ट कमर्सियल ब्याङ्क मध्येमा यो नबिल ब्याङ्क रहेको छ। अब नबिल त देख्नै सक्नुहुन्छ, नबिललाई पहिला हामीले ब्लु चिप मल्टिबेगर कम्पनी भन्थ्यौँ र अहिलेको अवस्थामा चाहिँ हल्का तलतिर आउँदै गरेको अवस्था छ। 505 छ हालै यसको प्राइस। र यसरी हेर्छौँ भने यो चुक्ता पुँजीमा यसको 13 लगभग कति रहेको छ भने 1 अर्ब 1 खर्ब 37 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 27 अर्ब 5 करोडको चाहिँ चुक्ता पुँजी रहेको छ। र 52 हप्ताको हाई लो हेर्छौँ भने 476 52 हप्ताको लो रहेको थियो भने 570 52 हप्ताको हाई रहेको छ। र इपिएस राम्रै रहेको छ, इपिएस रिपोर्टेड पनि राम्रै छ, 25 राम्रै हो।
पी रेसियोको आधारमा हेर्छौँ भने राम्रै छ भनेपछि समग्रमा हेर्छौँ भने नबिल ब्याङ्कको अहिलेको अवस्था चाहिँ एकदम राम्रो देखेको देखिन्छ है यसरी हेर्दाखेरि है। ब्रोकर नम्बर 52ले 244 के होल्ड गरेको छन्, ब्रोकर नम्बर 45ले 216 के होल्ड गरेको, 45ले चाहिँ फेरि ब्रोकर नम्बर 42ले 216 के होल्ड गरेको छन्, 45ले 202 को के होल्ड गरेको देख्छौँ भने यसको पनि हेरौँ डिभिडेन्ड हिस्ट्री कस्तो कति डिभिडेन्ड दिन थालेको छ। यसले 10% क्यास बोनस दिन थालेको छ र 25 नोभेम्बर यसको पनि लगभग बुक क्लोज मिति चाहिँ 25 नोभेम्बर रहेको छ। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी मजाले हेर्न सकिन्छ। यसको यो लाभांश खानको लागि 25 नोभेम्बरसम्मको अहिले 12 रहेको छ। अब 25 भनेपछि अझै 15 दिन 12 भनेपछि अझै 13 दिन रहेको छ। 13 दिनभित्रमा चाहिँ हामीले खाए अहिले भर्खरै बाई गर्छौँ भने, भोलिको दिन बाई गर्छौँ भने चाहिँ हामीले चाहिँ राम्रै प्रफिट कमाउन सक्छौँ जस्तो मलाई लाग्छ है यो, किनकि बढ्ला जस्तो देखिन्छ डिभिडेन्डको लागि पनि। अब यसको समग्रमा हेरौँ, यो फाइनेन्सियल कन्डिसन हेरौँ, 81-82को क्वार्टर फर्स्ट रिपोर्ट र 82-83को क्वार्टर फर्स्ट रिपोर्टलाई चाहिँ कम्बाइन गर्ने हो भने अहिले यसको चुक्ता पुँजीमा कुनै घटबड देखेनौँ, रिटर्न अर्निङ बढेको छ, रिजर्भ्समा बढेको छ, टोटल इक्विटी बढेको छ, टोटल एसेट्स बढेको छ। समग्रमा यसरी हेर्छौँ लोन एभरेज बढेको छ, interest income, operating income, net प्रफिटमा चाहिँ 14 दशमलव भनेपछि गिरावट, नेट प्रफिटमा गिरावट, खुद नाफा गिरावट देखियो, नेट प्रफिटमा चाहिँ हामीले गिरावट देखियो यसको। र यसको इपिएसमा पनि यसरी हेर्छौँ भने यसमा पनि गिरावट देखियो भनेपछि इपिएसको आधारमा चाहिँ हेर्छौँ भने खास राम्रो रिपोर्ट ल्याएन। र त्यही माथि एनपिएल चाहिँ देख्न सक्नुहुन्छ यत्रो धेरै बढेको छ है, 43 631 भनेपछि अत्याधिक मात्रामा चाहिँ एनपिएल बढेको छ भनेपछि निष्क्रिय कर्जा यसरी बढ्नु भनेको यो चाहिँ राम्रो सङ्केत त होइन नबिल ब्याङ्कको है। लगानी गर्ने योग्य ब्याङ्क त हो, पहिलाको मल्टी बेगर ब्याङ्क हो, मल्टी यसलाई चाहिँ हामीले ल ब्लु चिप कम्पनी भनेर पनि मान्थ्यो, तर यस्तो यहाँ देख्न सक्नुहुन्छ यत्रो धेरै एनपिएल यस्तो समग्रमा बढाएको छ, यस्तो यहाँबाट वात्तै बढेको छ। यो देख्नुहुन्छ 81-82को क्वार्टर फोर रिपोर्टबाट चाहिँ एनपिएल वात्तै बढेको छ भनेपछि आफ्नो निष्क्रिय कर्जाहरू उठाउन नसकेको कारणले गर्दाखेरि यो ब्याङ्क चाहिँ लगभग यस्तो अवस्थामा आइसकेको छ भनेपछि अहिलेको अवस्थामा चाहिँ यो ब्याङ्कलाई चाहिँ मैले त्यस्तै राम्रो आएको अवस्था देख्दैन, यो रिपोर्ट एकदम खस्केको छ। तर यसको टेक्निकल कन्डिसन कस्तो रहेछ त भनेर हेर्छौँ भने टेक्निकल कन्डिसनको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ टेक्निकल अवस्था चाहिँ यसको यो पनि राम्रो छैन। टेक्निकल अवस्था पनि यही एरियामा कन्सोलिडेसन गरेको छ, जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ मैले चाहिँ यो ब्याङ्कलाई चाहिँ रिकमेन्ड गर्न चाहिनँ। तर तपाईँहरूले अहिले भर्खरको अवस्थामा चाहिँ यसको 10%को लाभांश खाने हो भने चाहिँ तपाईँहरूले यो एरियामा बाई गर्न सक्नुहुन्छ र यो एरियामा जान सक्छ र लाभांश हुने बित्तिकै त्यही बेला चाहिँ हामीले बुक क्लोजरभन्दा अगाडिको दिन मितिमा चाहिँ यसलाई चाहिँ यसबाट एक्जिट भएर चाहिँ लाभांश चाहिँ हामीले खातामा भराउन चाहिँ सक्ने जस्तो देखिन्छ है। त्यस कारणले गर्दा लाभांशको लागि भयो भने पनि हामीले चाहिँ यसलाई खानुपर्छ, तर लङ टर्म चाहिँ यसलाई हामीले अहिलेको अवस्थामा चाहिँ होल्ड गर्दा बेटर होला जस्तो देखिँदैन है मैले, किनकि लङ टर्मको लागि चाहिँ यो माथि जाला जस्तो लाग्दैन। केही क्षणिक भरको लागि चाहिँ यो अहिले भर्खरको अवस्थामा चाहिँ डिभिडेन्डको लागि चाहिँ यो केही दिन बढ्न सक्छ है। त्यस कारणले गर्दा अहिले भर्खरैको अवस्थामा चाहिँ राम्रै छ, तर लङ टर्मको लागि चाहिँ सर्ट टर्मको लागि ठिकै छ, लङ टर्मको लागि चाहिँ यति खास राम्रो देखिँदैन। कि इन्डिकेटरबाट पनि एनालिसिस गरौँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ यसलाई। यसरी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यस्तो देखिन्छ भने एमएसिडीबाट पनि हेरौँ, अनि एमएसिडी पछि आरएसआईबाट पनि हेरौँ, सबै कुरा लगाएर हेरौँ। आरएसआई यो तिनवटा इन्डिकेटरबाटै हेरौँ यसलाई, अरू धेरै नहेरौँ। अब हेर्न सक्नुहुन्छ यसरी आरएसआई। अब यो बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने लगभग मिडल ब्यान्डदेखि तल छ, लोयर ब्यान्ड र मिडल ब्यान्डको तल छ, तर स्क्विज गर्न खोजेको जस्तो देखिन्छ, किनभने चाहिँ यसको रिपोर्ट नराम्रो आएको कारणले गर्दा यस्तो अवस्था देखिएको छ। अब यसले तलतिर ब्रेकआउट गर्यो भने चाहिँ थप तल जाने चान्सेसहरू बढी देख्छौँ। त्यस कारणले गर्दा जबसम्म यो मिडल ब्यान्डलाई ब्रेकआउट गर्नु तबसम्म चाहिँ यसलाई चाहिँ हामी बाई गर्नु हुँदैन। तर पनि डिभिडेन्डको लागि चाहिँ हामीले चाहिँ त्यो सोचेर चाहिँ हेर्नुपर्ने हुन्छ है, तर वाच गरेर चाहिँ हामीले बाई गर्नुपर्ने हुन्छ। यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल गएर हामी बाई गर्दा बेटर होला जस्तो देखिन्छ। एमएसिडीबाट हेर्छौँ भने त्यति खास अवस्था देख्दैन। आरएसआई पनि मैले त यस्तो डाइभर्जन क्रिएट गरेको देख्दिनँ, बुलिस डाइभर्जन गरेको छैन, साइडवेज नै छ आरएसआई। यसरी हेर्छौँ भने ओभरसोल्ड जोनमै छ तर साइडवेज नै छ। र एमएसिडीबाट चाहिँ हेर्छौँ भने एमएसिडीमा पनि भर्खरै के गरेको छ त बुलिस क्रसओभर गर्न गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिलेको अवस्था अब यहीँबाट टच गरेर निस्क्यो भने भोलिका दिनमा चाहिँ त्यो डिभिडेन्डको लोभले त्यो बढेर गयो भने चाहिँ केही दिनको लागि चाहिँ सर्ट टर्मको लागि चाहिँ हामी यसलाई भर्खरको अवस्थामा चाहिँ एन्ट्री हुने र एक्जिट हुन सक्छौँ। र लङ टर्मको लागि चाहिँ यो कम्पनीलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्दा ठिक नहोला जस्तो देखिन्छ है। त्यसै गरेर अर्को ब्याङ्क रहेको छ, यो कुन ब्याङ्क रहेको छ भने चाहिँ एनएमबी ब्याङ्क रहेको छ। यसको पनि हेरौँ, एनएमबी ब्याङ्क लिमिटेड। यसको पनि यसरी हेर्छौँ भने समग्रमा चाहिँ यसरी यो रिपोर्ट हेर्दाखेरि चाहिँ राम्रै देख्छु, यो कता वर्षको रिपोर्ट हो होइन यो, तर कम्बाइन गरेर फाइनेन्सियल कन्डिसनमा चाहिँ नबिलको चाहिँ नराम्रो देखियो है। अहिले भर्खरको रिपोर्ट चाहिँ नबिलको नराम्रो ल्याएको छ, तर त्यसरी हेर्दाखेरि अरू कम्पनीको तुलना गर्ने हो भने चाहिँ नबिल चाहिँ अहिलेको अवस्थामा चाहिँ तेस्रो पोजिसनमा चाहिँ अझै पनि छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ। पहिलो इबिएल रहेको छ र दोस्रोमा एससिबी छ, तेस्रोमा चाहिँ पिसिबिएल छ, चौथोमा रहेको चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी नबिललाई चाहिँ चौथो कन्डिसनमा देख्छौँ। चौथो ब्याङ्क मध्येमा, कमर्सियल ब्याङ्कहरू मध्येमा फोर्थ पोजिसनमा चाहिँ हामीले यसलाई चाहिँ ऱ्याङ्किङ दिन सक्छौँ है नबिललाई है। त्यसरी एनएमबीको हेरौँ। एनएमबीको 42 अर्ब 70 करोडको कुल बजार पुँजीकरण रहेको छ भने यसको चुक्ता पुँजी 18 अर्ब 36 करोडको रहेको छ र 52 हप्ताको हाई लो हेर्छौँ भने 232 लो, 277 हाई। इपिएस को आधारमा चाहिँ यसलाई जज गर्नु 16.16 रहेको छ, 10देखि माथि छ, 29 दशमलव रिपोर्टेड रहेको छ, पी रेसियो 13 रहेको छ, राम्रो हो। सबै कुरा यसरी हेर्छौँ भने राम्रै रहेको छ। ब्रोकर नम्बर 42ले 407 के होल्ड गरेको देखिन्छ, 34ले 300 के होल्ड गरेको छ। ब्रोकर नम्बर 4ले चाहिँ 211 के होल्ड गरेको, 211 के होल्ड गरेको देख्छौँ है। यसको पनि डिभिडेन्ड हिस्ट्रीको कुरा गरौँ। अहिले भर्खरैको अवस्थामा यसले पनि के गरेको छ त 8.25%को कुल नगद लाभांश वितरण 26 दिसम्बरको चाहिँ यसको चाहिँ बुक क्लोज छ, भनेपछि लामै समयको रहेछ। डिसेम्बर अहिले नोभेम्बरको बल्ल 12 भएको छ, भनेपछि डिसेम्बर 26 डिसेम्बरसम्मको बुक क्लोजर रहेको छ एनएमबी ब्याङ्कको। त्यस कारणले गर्दा यसलाई पनि हामी यो डिभिडेन्डको लागि हेर्न सक्छौँ है। फाइनेन्सियल कन्डिसन हेरौँ। अब यसरी समग्रमा फाइनेन्सियल कन्डिसनहरू चाहिँ खुद नाफा घटेको छ, प्रफिट गरेको छ, एनपिएल बढेको छ, नराम्रो हो। रिपोर्ट पनि एकदम नराम्रो ल्याएको छ। भनेपछि यो ब्याङ्क पनि अहिलेको रिपोर्टको आधारमा चाहिँ यसरी जज गर्ने हो भने खुद नाफा र प्रति सेयर आम्दानीलाई नै हेर्ने हो भने यसलाई पनि हामी त्यति खास राम्रो मान्दैनौँ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दा यसलाई पनि सोच्नुपर्ने हुन्छ। तर अहिलेको लागि चाहिँ बेस्ट कुन कुन देखियो भनेर हेर्छौँ भने एभरेस्ट ब्याङ्क चाहिँ ठिकै देखियो, लगभग एभरेस्ट ब्याङ्क र एससिबी र पिसिबिएल चाहिँ राम्रै देखियो। नेबिल र यो ब्याङ्कको चाहिँ रिपोर्ट त्यति खास राम्रो आएको अवस्था हामी देख्दैनौँ है। त्यस कारणले गर्दाखेरि फेरि पनि टेक्निकल अवस्था हेरौँ, फाइनेन्सियल कन्डिसन अहिलेको क्वार्टरमा नराम्रो भए तापनि लाभांशको लागि यो स्टक बढ्न सक्ने चान्सेस त देख्छौँ। फेरि पनि बढ्ने नबढ्ने भन्ने कुरा चाहिँ अब लगानीकर्ताको मनोबल पनि हुनसक्छ होइन। त्यस कारणले गर्दा अब लाभांशको लागि चाहिँ लोभले 8.4%को लाभांशका लागि भने हामीले चाहिँ यसलाई बाई गर्न सक्ने अवस्था चाहिँ छ है। तैपनि टेक्निकल अवस्था हेरौँ के कस्तो छ। टेक्निकल अवस्थाको कुरा गर्ने हो भने चाहिँ देख्न सक्नुहुन्छ एकदम यो पनि एकदम नराम्रो कन्डिसन छ, भर्खरै ब्रेकडाउन गरिसकेको छ यो एरिया सपोर्टबाट। अब यसको सपोर्ट यो आएको छ, यसलाई पनि ब्रेकआउट गर्यो भने यसको अवस्था चाहिँ अझै गम्भीर रहेको छ है। त्यस कारणले गर्दा हामी चाहिँ एकदम मजाले सतर्क रहनुपर्ने हुन्छ यो स्टकबाट। अब यहाँको यात्रा यस्तो यहाँसम्म 226सम्म आउने चान्सेस बढी देख्छौँ, तर जबसम्म यसले चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बाई गर्दा होला जस्तो देख्दिनँ है मैले अहिलेको अवस्थामा। अहिलेको अवस्थामा चाहिँ मैले यो स्टकलाई रिकमेन्ड गर्न चाहिनँ। अब केही दिन पश्चात यो एरियालाई चाहिँ यो देख्न सक्नुहुन्छ, यो स्ट्रङ डिमान्ड एरियालाई चाहिँ यसले जब ब्रेकआउट गर्छ, यो एरियालाई चाहिँ ब्रेकआउट गरेर जान्छ। यो एकदम स्ट्रङ एउटा एकदम मजाको डिमान्ड एरिया हो यो। यो एरियालाई चाहिँ यसले फेरि ब्रेकआउट गरेर माथि जान्छ, यो यहाँ सपोर्ट लिएर माथि जान्छ भने ब्रेकडाउन गरेन भने यो एरियालाई त्यसपछि हामी यसभित्र एन्ट्री हुन सक्छौँ है। जबसम्म यसले एन्ट्री गर्दैन तबसम्म चाहिँ हामी होल्ड गर्दै बेटर होला, वेट गर्दै बेटर होला जस्तो देखिन्छ। अब यसलाई ब्रेकडाउन दिएर तलतिर आयो भने पनि हामी यो ब्याङ्कलाई चाहिँ सोच्नुपर्ने हुन्छ है। तर डिभिडेन्ड चाहिँ यसले दिएको छ, त्यो डिभिडेन्डलाई पनि हेरेर, डिभिडेन्ड लगभग 26 दिसम्बरको छ, त्यसलाई पनि हेरेर मध्यनजर गरेर चाहिँ बाई सेलको डिसिजन लिनुपर्ने आवश्यकता चाहिँ यो स्टकमा देखिन्छ है। त्यसै यो समग्रमा चाहिँ यसलाई सबैभन्दा पहिले यसको हाई लोलाई मिलाएर हेरौँ फिबोनाची रिट्रेसमेन्टबाट है। अहिलेको अवस्थामा हेर्छौँ भने यो ट्रेन्ड लाइन ब्रेकडाउन गरिसकेको छ। मैले अघि पनि भने अहिलेको अवस्थामा चाहिँ फन्डामेन्टल अवस्था पनि राम्रो छैन, टेक्निकल अवस्था पनि राम्रो छैन भने डिभिडेन्ड 8.5%को कुल लाभांशको लागि चाहिँ हामी यसमा चाहिँ फस्दा राम्रो होला जस्तो मैले चाहिँ देख्दिनँ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि यति थोरै डिभिडेन्डको लागि यस्तो अवस्थामा रहेको ब्याङ्कलाई चाहिँ हेर्दा राम्रो नहोला जस्तो देखिन्छ। यहाँबाट ब्रेकआउट दिएर यो देख्न सक्नुहुन्छ 243 ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ हामीले के देख्न सक्छौँ, यसले चाहिँ एउटा ट्रेन्ड कन्फर्म गर्छ र माथि नै सस्टेन भयो भने यो एरियाभन्दा माथि भयो भने बल्ल गएर चाहिँ हामीले लगानी गर्दा बेटर होला। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो अवस्था छैन है यो स्टकमा। त्यसै गरी इन्डिकेटरबाट पनि हेरौँ यसलाई। सबैभन्दा पहिले आरएसआई हेरौँ, आरएसआईले कस्तो सिग्नल गरेको छ। Relative strength.